विषयहरूमा गृह मन्त्रालयसँग सम्बन्धित विषयहरूमा नीतिगत र कानुनी सुधार गर्ने कुरा हामीले अगाडि बढाएका थियौँ। म साथीहरूलाई खालि स्मरणका लागि आग्रह गर्न चाहन्छु, किनभने मलाई नीतिगत रूपले के सुधार गरियो, सुशासनका लागि के काम गरियो भन्ने पनि प्रश्न भएको हुनाले यी कामहरू गरेर म गृहमन्त्री भएको बेलामा नेपाल सरकारको कार्य प्रगति मूल्याङ्कन गर्ने जुन मापनका यन्त्रहरू छन्, मापदण्डहरू छन्, जसलाई हामी माइल स्टोन भन्छौँ, त्यो माइल स्टोनमा एक वर्षमा म 14 महिना गृहमन्त्री भएको छु झन्डै, त्यो एक वर्षको अवधिमा नेपाल सरकारको सबैभन्दा बढ्ता माइल स्टोनमा अङ्क प्राप्त गरेर गृह मन्त्रालय पहिलो मन्त्रालय भएको, त्यो नीतिगत र कानुनी सुधारका कारणले। र यो एक वर्षमा त पहिलो मन्त्रालय भएकै हो, गएको विगतको केही वर्ष यताकै सबभन्दा राम्रो प्रगति देखिएको अवस्था हो। त्यो किन गरिएको हो त भन्दा मुलुकमा शान्ति सुरक्षा कायम हुन सकोस्, विधिको शासन कायम हुन सकोस् र सुशासनको प्रत्याभूति हुन सकोस् भनेर, नागरिकलाई सहज रूपले सेवा प्रदान गर्न सकियोस् भनेर हामीले धेरै दुर्गम क्षेत्रहरूमा, धेरै दुर्गम ठाउँहरूमा, दुर्गम जिल्लाका पनि अत्यन्त दुर्गम ठाउँहरूमा स्थानीय इलाका प्रशासन कार्यालयहरू स्थापना गरेर सेवा प्रवाहलाई पनि बढाउने लगायतका कामहरू हामीले गरिराखेका थियौँ। मैले यति मात्रै आग्रह गर्न चाहन्छु, यो चाहिँ त सबै गुड गभर्नेन्सका लागि, सुशासनका लागि र प्रहरीका सङ्गठनहरूलाई व्यावसायिक, सबल, सक्षम र दक्ष बनाउनका लागि गरिएका कुराहरू थिए। र ती प्रगतिहरू पनि अहिले रोकिएको अवस्था छ। मैले यति मात्रै आग्रह गर्न चाहन्छु। व्यक्तिगत कुराको बारेमा पनि के जिज्ञासाहरू छन्, व्यक्तिगत के क्षति भयो, कसो भयो, तपाईँले रिपोर्ट दिनुभएको छ कि छैन, त्यो रिपोर्टमा कारवाही भएको छ कि छैन भन्ने पनि आयोगको पनि जिज्ञासा छ, त्यसमा पनि प्रश्नहरू छन्। अब देशमै धेरै ठुलो क्षति भएको छ, व्यक्तिगत रूपले मेरो पनि क्षति भएको छ। महेन्द्रनगरको दुईटा घरहरू जलेर नष्ट भएका छन्। काठमाडौँमा घर चाहिँ त बस्नै नसक्ने गरेर जलेर नष्ट भएको छ, ध्वस्त भएको छ मेरो व्यक्तिगत रूपमा। त्यसका साथसाथै मेरो आमा सिकिस्त बिरामी हुनुहुन्थ्यो, एक एकछिनमा अक्सिजन दिनुपर्ने अवस्थामा आमा हुनुहुन्थ्यो। 24 गतेको दिनमा प्रदर्शनकारीहरूको आक्रमणबाट आमालाई जोगाउनु पर्यो, बिना अक्सिजन नै आमालाई केही समय राख्नु पर्यो, बिना अक्सिजन नै आमालाई अस्पताल पुर्याउनु पर्यो। त्यसले आमाको लङ्समा निमोनिया सुरु भएर केही दिनपछि आमा दिवंगत हुनुभयो। मैले परिवारको सदस्य पनि गुमाएँ। घरहरूको भौतिक क्षतिको कुरा मैले निवेदन गरिहालेँ र त्योभन्दा ठुलो क्षति मैले अर्को पनि बेहोरेको छु, तपाईँहरूलाई थाहा छ। मैले सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र द्वन्द्वपछि 62-63 सालमा तत्कालीन माओवादी र तत्कालीन नेपाल सरकार, सात दलको सरकार थियो, माओवादीले 10 वर्ष माओवादीसँग सशस्त्र द्वन्द्व भयो। शान्ति वार्तामा मैले वार्ता समितिको सदस्यका रूपमा काम गरेँ। त्यो वार्ता समितिको सदस्यको रूपमा काम गर्ने क्रममा औपचारिक अनौपचारिक रूपले भएका छलफलहरू, त्यसका सम्पूर्ण रिपोर्टहरू विस्तृत रूपमा मैले एक एक कुरा लेखेर राखेका थिएँ। र शान्ति वार्तासँग सम्बन्धित विस्तृत शान्ति सम्झौता बनाउँदाको कुरा होस् या माओवादी लडाकुहरू र उनको हतियारको व्यवस्थापनको सवाल होस् या त्यसका माथि अनुगमन गर्ने संयन्त्र प्रविधि र प्रक्रियाहरूका सवाल हुन्, यो सबै दस्तावेजहरू, सबै सहमतिहरू, सम्झौताहरू तयार गर्ने क्रममा सङ्कलित सम्पूर्ण जानकारीहरू, रिपोर्टहरू र अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक दस्तावेजहरूको सङ्कलन थियो मसँग। त्यो जलेर नष्ट भयो। अन्तरिम संविधान 2063 निर्माण गर्दा म त्यसमा पनि संलग्न थिएँ, त्यसका पनि व्यापक दस्तावेजहरू र अहिलेको संविधान निर्माणको क्रममा पनि म दुईटै संविधान सभामा सदस्य भएर संविधान सभाका महत्त्वपूर्ण समितिहरूमा बसेर काम गर्ने अवसर पाएँ। त्यसका टिपोटहरू, त्यसका सङ्कलनहरू, त्यसका दस्तावेजहरूका सँगसँगै झन्डै 5000 जति पुस्तकहरूको सङ्कलन थियो।
ऐतिहासिक दस्तावेजहरूको सङ्कलन थियो, त्यो पनि सबै मेरो ध्वस्त भएको छ। तर मैले यो कुरो मेरो हानि भयो नोक्सानी भयो भनेर भन्नका लागि साथीहरूलाई आग्रह गरिराखेको होइन। मलाई चाहिँ त आयोगबाट पनि जिज्ञासा भएको छ, तिम्रो क्षति भएको कति छ अनि त्यो क्षतिको रिपोर्ट गरेको छ कि छैन, त्यसमा कारवाही भएको छ कि छैन भन्ने जिज्ञासा भएको हुनाले मात्रै मैले आग्रह गरेको। मैले मेरो आफ्नो व्यक्तिगत क्षति जुन पनि मैले क्षति भने त्यो क्षतिलाई मैले गौण ठानेको छु, किनभने राष्ट्रिय क्षति नै यत्रो भएको छ कि मेरो व्यक्तिगत क्षतिको कुनै अर्थ छैन। त्यसकारण मैले आफ्नो क्षतिलाई मैले क्षतिका रूपमा मानेर मेरो ठुलै क्षति भयो भन्न खोजेको बिल्कुल होइन। राष्ट्रका भौतिक संरचनाहरू ध्वस्त भएका छन्, धेरै ठुलो मानवीय क्षति भएको छ, मानिसहरूको मैले अघि नै भनिसकेँ मृत्यु भएको छ, सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, उद्योगी व्यापारीका उद्योग व्यापारका प्रतिष्ठानहरू, कार्यालयहरू, मानिसहरूका व्यक्तिगत घरहरू, राष्ट्रपति भवनदेखि संसददेखि सर्वोच्च अदालत र सिंहदरबारको कुरा गरिसके। यत्रो ठुलो क्षति र यत्रो ठुलो राष्ट्रिय भौतिक क्षति र मानवीय क्षति भएको विषयलाई मैले मेरो क्षति बिल्कुलै गौण हो, नगण्य हो, के पनि होइन, मैले त्यसलाई कुनै क्षतिको रूपमा लिएको छैन। खालि यो जिज्ञासा उठेको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको। मैले यति निवेदन गरेँ। यसका सँगसँगै एक दुईवटा अरू विषय जुन मैले आज आयोगलाई लिखित रूपमा दिएको छु त्यसका बारेमा निवेदन गरेर म साथीहरूलाई धन्यवाद भन्न चाहौँला। एउटा विषय यो स्थानहरूको विषय छ। आजभन्दा झन्डै 3 महिना पहिला म लगायत के मानिसहरूलाई आयोगको सिफारिसमा नेपाल सरकारले स्थानहत गरेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नदिने निर्णय गरेको छ भनेर मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यसकारण मैले यति कुरो आयोगलाई पनि निवेदन गरेको छु, लेखेर पनि निवेदन दिएको छु, भनेको छु, अनुरोध गरेको छु र म साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बडो दुःखको साथ भनिराखेको छु, मेरा बारेमा स्थान हद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थान हदको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन। सञ्चार माध्यमबाट मैले थाहा पाएँ। मलाई के लागेको थियो भने ठिकै छ, कानुन बमोजिम गर्ने कुरा राज्यले गर्न पाउँछ, सरकारले गर्न पाउँछ। मैले अघि नै भने म कानुन मान्ने नागरिक हो, म कानुन मान्ने मात्रै होइन, मेरा माथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो। लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूसँग कहिले सम्झौता नगर्ने पार्टीको र ती कुराहरूलाई अक्षरशः पालन गर्ने कार्यकर्ता हो। त्यसकारण कानुन बमोजिम हुने कुरा गर्न मिल्ने कुरा गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर कुनै व्यक्तिका बारेमा स्थानहरूको निर्णय गर्नु पर्दा संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानहत गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन? अनि स्थानहत गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि, यो प्रक्रिया अनुसार तपाईँको स्थानहत गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन? हामीले एउटा भन्ने गर्छौँ, fair due process of law, कानुनको मान्य प्रक्रिया अनुसार र फेयर हियरिङ भन्छ, उचित स्वस्थ सुनवाईको पद्धति मार्फत कुनै पनि निर्णय गरिनुपर्छ। तर त्यो मेरो लागि लागू भएन। अब त्यो स्थानहत कायम छ कि छैन त्यो पनि मलाई थाहा छैन, अरू कति अवधिसम्म त्यो रहने मलाई थाहा छैन। मैले पढेको कानुनले स्थानहत प्रमुख जिल्ला अधिकारीले निर्णय गर्नुपर्छ, सम्बन्धित मान्छेलाई त्यसको जानकारी दिनुपर्छ, एक महिनाको अवधि बितेपछि फेरि निर्णय गर्नुपर्छ, 3 महिनाभन्दा बढी त्यो रहनै सक्दैन भन्ने मैले बुझेको छु कानुनमा। अब कुन कानुनले भाव थाहा नभएपछि कुन कानुनको कुरा गर्नु? त्यस कारण यसका बारेमा पनि मैले आयोगलाई निवेदन गरेको छु। त्यसरी नै पासपोर्ट रोक्काको पनि कुरा आएको छ। पासपोर्ट रोक्का किन गरियो, कसो गरियो, मसँग त पासपोर्टै छैन, मैले भनिहालेँ मसँग कुनै दस्तावेज छैन, सबै जलेर नष्ट भएको छ। त्यसैकारण मेरो पासपोर्ट जलेर नष्ट भएको छ, त्यो बेग्लै कुरा भयो। अनि पासपोर्ट चाहिँ त रोक्का गरेको छ रे भन्ने कुरा सुन्छु, किन रोक्का गर्यो त्यो पनि मलाई थाहा छैन, कति अवधिका लागि हो थाहा छैन, के प्रयोजनका लागि हो थाहा छैन, कुन ऐन कानुनले हो त्यो पनि थाहा छैन। भने मेरो खालि आग्रह के हो भने यसतर्फ मैले भनिहालेँ ड्यु प्रोसेस अफ फेयर हियरिङका कुरा हुन्छन्, ड्यु प्रोसेस अफ लका कुराहरू हुन्छन्। यतातर्फ म सरकारको पनि र आयोगको पनि गम्भीर रूपले ध्यान आकृष्ट गर्न चाहन्छु भनेर मैले लेखेको छु। त्यो कुरा पनि मैले आयोगलाई निवेदन गरेको छु। अन्तमा म के आग्रह गर्न चाहन्छु भने म पनि 17-18 वर्षको उमेरदेखि कुनै न कुनै रूपले लोकतान्त्रिक आन्दोलनमा सक्रिय छु, 17-18 वर्षको उमेरदेखि। र मैले राष्ट्रियता, लोकतन्त्र, विधिको शासन, आधारभूत मौलिक हक अधिकारहरू, मानिसका सम्मानपूर्वक बाँच्न पाउने, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने, प्रदर्शन गर्न पाउने, आलोचना गर्न पाउने, बहुलवादी समाज निर्माण गर्न पाउने र त्यसअनुसार आफू अनुसरण गर्न पाउने, हिँड्न पाउने लगायतका जति पनि मानव अधिकार लगायतका जति पनि आधारभूत मौलिक हकहरू छन्, अधिकारहरू छन्, व्यक्तिका स्वतन्त्रताहरू छन्, तीसँग कहिले मैले सम्झौता गरेका छैन। भ्रष्टाचारका विरुद्धमा, सुशासनका विरुद्धमा हमेसा आवाज उठाएको छु, काम गरेको छु। त्यसो भएको हुनाले यी मान्यताहरू, राष्ट्रियता, लोकतन्त्र, विधिको शासन, मानिसका मौलिक हक अधिकारहरू, मानिसका मानव अधिकारहरूको संरक्षणका निमित्त म जस्तो सुकै प्रतिकूल अवस्थामा पनि अडिग रहनेछु, उभिरहनेछु, प्रतिबद्ध रहनेछु। म यति आग्रह गर्न चाहन्छु। म कहिले विचलित हुने छैन र आयोगलाई पनि मैले निवेदन गरेको छु कि आयोगले भाद्र 22 र 23 र 24 गते भएका घटनाहरूको निष्पक्ष, वस्तुनिष्ठ, तथ्यपरक, पूर्वाग्रह रहित ढंगले सम्पूर्ण कुराहरूको विश्लेषण गरेर अत्यन्त सूक्ष्म ढंगले अध्ययन गरेर आफ्नो प्रतिवेदन तयार गरोस्, सरकारलाई सिफारिस गरोस् र यसले वर्तमानका लागि पनि र भविष्यका लागि पनि र आउने सन्ततिलाई पनि एउटा दिशा निर्देश हुने गरेर आयोग अगाडि बढ्न सकोस् भन्ने म आयोगलाई पनि शुभकामना दिन चाहन्छु। म भर्खरै आफ्नो कुराहरू लिखित रूपमा पनि दिएर आएको छु र मैले आयोगलाई अझ आवश्यकता पर्यो भने मलाई बोलाउनु होला भने अझ थप के बुझ्नुपर्ने भयो, थप के सुन्नुपर्ने भयो, थप मैले के भन्नुपर्ने भयो भन्यो भने मलाई बोलाउनु होला, म आउँछु। किनभने म जवाबदेहितामा विश्वास गर्छु, जवाब दिनुपर्छ भन्ने कुरामा विश्वास गर्छु। त्यसकारण मलाई कुनै ठाउँमा पनि जान कुनै खालको हिचकिचाहट छैन, कुनै खालको समस्या छैन, म जान्छु। प्रश्न उठ्छन्, प्रश्नको जवाब दिनुपर्छ, यहाँ पनि जवाब दिइराखेको छु। आयोगमा पनि चाहिँ त मैले आफ्ना आग्रहहरू, आफ्ना कुराहरू राखेको छु। मैले यति साथीहरूसँग निवेदन गरेँ। साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अहिलेका लागि यति नै कुराहरू हुन्। अरू केही कुरा भयो भने पछि फेरि भेटौँला। साथीहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल।
प्रधानमन्त्रीले नै आदेश दिएको छैन भन्नुहुन्छ, हजुरले पनि आदेश दिएको छैन भन्नुहुन्छ, आदेश चाहिँ कसले दियो त?
अनि
72 जनाको ज्यान गएको छ।
प्रहरीले मनमानी गरेको त्यसमा प्रहरीले आफै गोली चलाएको, कसैको आदेश बिना त्यो त गर्न पाउँदैन। तपाईँहरू मन्त्री नेताले आदेश दिएन भन्नुभयो, के थियो त्यसमा?
चेन अफ कमान्ड हुन्छ नि त।
मैले अघि पनि भनिसकेँ, मैले मेरो बारेमा अघि पनि प्रष्ट रूपले भनिसकेँ, मन्त्रीले कति बल प्रयोग गर्ने, कसरी बल प्रयोग गर्ने, कहाँनिर बल प्रयोग गर्ने, कुन बल प्रयोग गर्ने भन्ने कुरा आदेश दिने मन्त्रीको कुनै कानुनले पनि मन्त्रीको जिम्मेवारी हुँदैन, छैन। नम्बर एक। नम्बर दोस्रो कुरा, मैले आदेश दिने प्रश्न नै उठ्दैन, मैले दिएको छैन, मैले त्यो कुरा निवेदन गरिसकेँ। अब जे कुरा हो त्यही कुरा त भन्नु पर्यो नि त।
एउटा कुरा चाहिँ यो के भइरहेको
जस्तो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क र खमा प्रष्ट व्यवस्था छ, त्यो अवस्थामा कसरी गोली चलाउन आदेश दिने। अनि यहाँले पनि भन्नुभयो, हजुर त अब कानुनको विद्यार्थी पनि हुनुहुन्छ, त्यसका प्रोटोकलहरू छन्, ती कुराहरू उल्लेख भएको चाहिँ मेडिकल रिपोर्टहरूबाट, पोस्टमार्टम रिपोर्टहरूबाट, चिकित्सकहरूबाट देखिएको छैन। भनेपछि त्यसको प्रमुख अधिकार त सिडिओलाई नै हुन्छ, प्रमुख जिल्ला अधिकारीलाई। भनेपछि यहाँको सङ्केत भनेको सिडिओ साथतिर हो कि अथवा के हो, त्यो प्रश्न पार्दैन।
मैले कतै पनि संकेत गरेको छैन। मैले भनिसके, मन्त्रीले बल प्रयोग गर्ने बारेमा कति बल प्रयोग गर्ने, कसरी गर्ने, कहाँनिर गर्ने, गर्ने कि नगर्ने त्यो मन्त्रीलाई ज्ञान हुन्छ। त्यो बारेमा मन्त्री त्यसको विज्ञ हुन्छ। कुनै कानुनले व्यवस्था गरेको छ अथवा मन्त्रीले आदेश गरेको हो भनेर कुनै ठाउँबाट देखिएको छ? छैन। मैले अघि नै भनिसके, मन्त्रीले आदेश गर्ने कुरा पनि होइन, गरेको पनि छैन। धन्यवाद।
एउटा अन्तिममा कम्तीमा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीको उसाहटमा लाग्नु भएन, बयान दिनुभयो, यो अत्यन्तै राम्रो कुरो हो। उहाँ चाहिँ नै म दिन्न बयान भनिराख्नु भएको छ। तपाईँले म बयान दिन जान्छु, दिन्छु, अहिले पनि भर्खरै भन्नुभयो, जवाफदेहिता चाहिँ नि मा विश्वास गर्छु, जवाफ दिनुपर्छ भन्ने लाग्छ मलाई, त्यही भएर जवाफ दिएँ भनेर भन्नुभयो। तर तपाईँले चाहिँ बयान दिन चाहन्छु भन्नुभन्दा अगाडि तपाईँप्रति खासै त्यो किसिमको टिप्पणी थिएन। तर पूर्व प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले नै के भन्नुभयो भने यो जवाफदेहिता त, यो जिम्मेवारी त त्यो बेलाका गृहमन्त्रीको हो भनेर उहाँले नै भन्नुभयो। यसप्रति चाहिँ तपाईँको टिप्पणी के छ?
सुई चाहिँ हजुरप्रति तेर्स्याउनु भएको छ।
एउटा अन्तर्वार्ता
मैले जवाब दिइहालेँ नि, मैले जवाब दिइहालेँ। फेरि अझ एकचोटि भन्दैछु, आयोगलाई पनि म भर्खर निवेदन गरेर आएको छु, अझ मलाई बोलाउनु पर्यो भने बोलाइहाल्नु होला है भनेको छु।
तपाईँको प्रधानमन्त्रीलाई नै भन्नुभयो।
अनि हजुरहरूले पनि मैले चाहिँ त जुन दिन जवाब दिनुपर्ने हुन्छ म जवाब दिन्छु। मैले अघि नै भनिसकेँ, प्रारम्भमै भने, लोकतन्त्रको आधारभूत मूल्य मान्यता भनेको जवाबदेहिता हो, प्रश्न उठाउने पाउने हो। लोकतन्त्र किन चाहिएको? लोकतन्त्र किन चाहिएको हो भने सार्वजनिक पदमा बसेको मानिसलाई प्रश्न गर्न पाइन्छ र त्यसको प्रश्नको जवाब दिनुपर्छ, त्यसलाई हामीले जवाबदेहिता भन्छौँ। उत्तरदायित्व भनेको के हो? हामी भन्छौँ नि उत्तरदायी सरकार हुनुपर्छ, उत्तरदायी मन्त्री हुनुपर्छ, उत्तरदायी व्यवस्था हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ। उत्तरदायी भनेको के? उत्तर दिने। के को उत्तर दिने? प्रश्नको उत्तर दिने। प्रश्न उठेपछि उत्तर दिनुपर्छ। त्यसकारण मैले उत्तर दिएको छु। यहाँहरूले प्रश्न गर्नुभयो तिमीले आदेश दिएको हो भनेर, मैले उत्तर दिए होइन। तपाईँहरूले प्रश्न गर्नुभयो राजीनामा दिएको हो, मैले भने पदीय नैतिकताका आधारमा राजीनामा दिएको हो। किनभने त्यो घटनासँग मर्माहित भए, मलाई पीडा भयो, दुःख भयो र एउटा गृहमन्त्रीको हैसियतले गृहमन्त्रीको जिम्मेवारीमा बसिसकेपछि त्यत्रो ठुलो हृदय विदारक घटना भएपछि मलाई पीडा भयो, मैले पदीय नैतिकताको आधारमा राजीनामा दिएँ, 23 गते नै दिएको। अहिले पनि भन्दैछु, नैतिकताको आधारमा, पदीय नैतिकताको आधारमा राजीनामा दिएको। त्यसकारण जवाब दिनुपर्छ भनेर नै यहाँ पनि उभिएको छु, जवाब दिनुपर्छ भनेर नै आयोगमा गएको छु। र यो प्रश्नको मात्रै होइन, यो विषयको मात्रै होइन, म के आग्रह गर्न चाहन्छु भने मेरा माथि जति पनि प्रश्नहरू उठ्छन्, मेरा माथि जति पनि विषयहरू उठ्छन्, त्यसका बारेमा मैले जवाब दिनुपर्छ, म जवाब दिन्छु। धन्यवाद।
यति भनिरहँदाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले।